आज पनि हजुरहरूलाई म यो जग सम्बन्धीकै भिडियो लिएर आएको छु, तर अलिकति फरक खालको। मलाई धेरैजनाले जुन मैले अगाडिको भिडियोमा पनि यही जग सम्बन्धी हालेको थिएँ, त्यसमा धेरैजनाले कमेन्ट के गर्नुभएको थियो भनेदेखि यो जग बनाएर त लिएर आयो तर 15 दिनमै बिग्रिन्छ। कसैले भन्नुभएको छ यो जग सबैभन्दा बिग्रिने आइटम मध्येको सबैभन्दा यो जग नै धेरै बिग्रिन्छ भनेर भन्नुभएको छ। कसैले नयाँ किनेर लिएर आएको 3 महिनामै बिग्रियो पनि भन्नुभएको छ। हजुरहरू यसरी यो छिट्टो छिट्टो बिग्रियो भनिरहँदाखेरि मलाई यसैको बारेमा भिडियो पनि बनाउन मन लाग्यो। हामीले कुनै पनि जग किनेर लिएर आयौँ अनिखेरि घरमा ल्याएर चलायौँ, 10-15 दिनमै बिग्रियो भने खिन्नता बोध हुन्छ, कस्तो सामान परेछ नि भन्ने हुन्छ। तर हामीले कसरी चलायौँ नि भन्नेतिर हामी लाग्दैनौँ, किनभने हामीलाई थाहै हुँदैन, सिधै लाइनमा हाल्यौँ, पानी हाल्यौँ, ततायौँ, त्यति नै बुझिया हुन्छ। यो जग चलाउँदा चाहिँ भनेको साथीहरू हामीले मुख्य 3वटा कुरामा ध्यान दिनुपर्छ जग चलाउँदाखेरि जहिले पनि। यो 3वटा कुरा हामीले याद गरेर जग चलायौँ भने यो जग जति चल्नुपर्ने हो नि त्यति मजाले चल्छ। यो मैले आफ्नो एनालाइसिस तपाईँहरूलाई सेयर गर्न गइराखेको छु। मेरो कुरा हजुरहरूलाई मनपर्छ भन्ने चाहिँ छैन, पक्कै पनि हजुरहरूकोमा पनि यस्तो खालको समस्या आइरहेको छ, अब यही कारणले गर्दा पो बिग्रिरहेको छ भने तपाईँहरूलाई फेरि नेक्स्ट दिनहरूमा चाहिँ सपोर्ट गरोस् भनेर मैले यो भिडियो मेरो जुन मैले जानेका भएका कुराहरू सेयर गर्न गइरहेको छु। साथीहरू सिधै लागिहालौँ विषयतर्फ। भिडियो मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला। नयाँ हुनुहुन्छ यस च्यानलमा, यस भिडियोमा पहिलोचोटि आउनुभएको छ भने च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने हजुरहरूलाई यस्तै खालका भिडियोहरू मनपर्छन् भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू एक नम्बरमा सबैभन्दा पहिला हामीले जान्नुपर्ने के हुन्छ भनेदेखि हामीहरूले जग ल्याएर पानी हालेर चलाइसके पछाडि यहाँनिर हाल्नुभन्दा अगाडि एकचोटि जहिले पनि है यसको यो भागमा पानी परेको छ कि एकचोटि हेर्नुहोला। अर्थात् तपाईँले यो राख्ने ठाउँमा पानीहरूको मात्रा नभएको ठाउँमा, पानी कहीँबाट पनि नआउने ठाउँमा मात्रै यो राख्नुपर्ने हुन्छ। या जहीँ भए तापनि राम्रै ठाउँमा राखे तापनि यो लाउनु पूर्व एकचोटि यसलाई यहाँनिर हेर्ने बानी बस्नुहोस्। यहाँनिर यदि पानी परेको छ, चिसो छ भनेदेखि हजुरले यसरी यहाँ लगाइदिनु भयो र यहाँ अन गर्दा यसलाई पनि अन गरिदिनु भयो भने के हुन्छ, यहाँनिर स्पार्किङ गर्छ। भनेको यहाँनिर चाहिँ यो यसको पिन र यो जुन टच हुने ठाउँ हुन्छ नि त्यहाँ एक प्रकारको झिलिक झिलिक आगो उठ्छ। यो झिलिक झिलिक आगो उठ्यो भने के हुन्छ, यहाँनिर भित्र कार्बनहरू बस्छ, जुन त्यो पिन हुन्छ पिनमा कार्बन बस्दिन्छ। अनि यसको यो वरिपरिको जुन प्लास्टिकको भागहरू हुन्छ, यो प्लास्टिकको भागहरू हुन्छ, यो पनि डढ्न सक्छ। तपाईँको एकैचोटि बिग्रिहाल्ने होइन। अब यहाँ कार्बन बस्यो भने के हुन्छ, तपाईँको भोलि पनि फायरिङ गर्छ, पर्सि पनि फायरिङ गर्छ। अब तपाईँको अलि 2-4 दिन भए पछाडि यो पिनले यो पिनलाई भेट्नै छोड्छ। यो पिनले यो पिनलाई भेटेन भनेदेखि यहाँ लाइनै आउँदैन है। हो त्यो समस्या आउँछ यदि हजुरहरूले यसलाई नहेरिकन यसमा चाहिँ हजुरहरूले पानीको भाँडो लगाएर सिधै तताउनु भयो भने। तसर्थ हजुरहरूले एक नम्बरमा जान्नै पर्ने कुरो भनेको यो यसरी यहाँ लाउनुभन्दा अगाडि एकचोटि यो भागलाई मजासँगले हेरेर पानी छ या तरल पदार्थ केही छिरेको छ भने त्यसलाई सुक्खा बनाएर त्यसलाई हटाएर मात्रै यो लगाउनु हुन म तपाईँहरूलाई सुझाव दिन्छु। यो एउटा कुरा भयो साथीहरू। त्यस्तै दोस्रो कुरो पनि एकदमै इम्पोर्टेन्ट छ। हामीहरूलाई के हुन्छ, कहिलेकाहीँ धेरै पानीको आवश्यक पऱ्यो भने तिलपिल बनाएर हामी यसलाई पानी लगाइदिन्छौँ, पुरै भरि बनाइदिन्छौँ, अनिखेरि लाइनमा लगाइदिन्छौँ। यसलाई कहिले पनि पानीको मात्रा भरि नबनाउनुहोस्। यदि हजुरलाई पानी धेरै चाहिएको छ भने बरु दुईचोटि तताउनुहोस्, किनभने 2-3 मिनटमा यो पानी तातिहाल्छ, धेरै बेरै लाग्दैन यसमा। भरि पानी लाउनु भयो भने के हुन्छ, तपाईँको यहाँ भरि पानी भयो भने कहिलेकाहीँ यहाँबाट यो स्विच भएको ठाउँमा पानी आइदिन सक्छ। यो स्विच भएको ठाउँमा पानी आइदियो भनेदेखि यहाँबाट उम्लिएर तपाईँको यहाँबाट छिरेर स्विच भएको ठाउँमा पानी आइदिन्छ। यो स्विच भएको ठाउँमा पानी आइदियो भनेदेखि यहाँनिर अन गर्दाखेरि यहाँ पनि स्पार्किङ गर्छ, जुन आगोको झिलिक झिलिक यहाँभित्र पनि हुन्छ, त्यो हामी बाहिरबाट देख्दैनौँ। अनि त्यो अवस्थामा के हुन्छ, त्यो स्विचमा चाहिँ कार्बन जम्दिन्छ। कार्बन जम्यो भने एक दिन दुई दिन तिन दिन हुँदै उही तल अघि मैले भने जस्तै यो स्विचले पनि छिट्टै काम गर्न छोड्छ। तसर्थ हामीले बरु पानी आधी आधी एकदम यहाँसम्म मात्र ल्याएर पानी तताउँ, कहिले पनि भरि टिलपिल बनाएर यसमा पानी नतताउँ। पानी भरि ल्याएर ततायौँ भनेदेखि हाम्रो यसको स्विच छिट्टो बिग्रिन्छ। यो एकदम 100% कुरा हो है, मैले एकदम जानेर देखेको कुरा हो यो। धेरै पानी हाल्दाखेरि उम्लेर पानीको मात्रा यहाँनिर चिसो पनि पानी नै सिधै आइराख्नु पर्दैन स्विचमा। यसको जुन उम्लिएर जुन त्यो चिसो तरल पदार्थ अलिअलि मात्रै गयो भने पनि यो यसमा चिसोको पना रसायो भने पनि यो स्विच बिग्रिने चान्स बढिहाल्छ। तसर्थ यसमा जहिले पनि हजुरहरूले पानी तताउँदाखेरि भरि पानी हालेर चाहिँ यसलाई युज नगर्नुहोस् 2 नम्बरमा। तेस्रो नम्बरमा भनेको साथीहरू हामीले जुन यसमा हामी पानी तताउँछौँ, पानी तताउँदाखेरि एउटा हाम्रो बानी के हुन्छ भने पानी हालिदियो, स्विच अन गरिदियो, अनिखेरि लाइनमा हालेर छोडिदियो, अनि आफू एकातिर कुनै काम गरौँ, यो पुरै तातो भएर आफै आखिर अफ भइहाल्छ भनिन्छ, अनि यसलाई लाइनमा हालेर छोडिन्छ। अनिखेरि यो भुलुल्लु उम्लिन्छ, जति हिट हुनु पऱ्यो त्यो हिट भइसक्छ, अनि लास्टमा हुन त अफ हुन्छ यो यसको, किनभने सबै जगहरूमा अटो सिस्टम, अटो अफ हुने सिस्टम राखिदिएको हुन्छ, राइस कुकरमा भयो, यो जगहरूमा भयो, सबैमा प्रायः राखेको हुन्छ होइन। तर त्यो गर्दाखेरि नै हाम्रो छिट्टो बिग्रिने भनेको साथीहरू यो।
यसको यो सकेट हो, यो रिङवाला सकेट हो, अर्थात् यो हो छिट्टो बिग्रिने। मैले हजुरलाई भनेको थिएँ स्विच बिग्रिने कारण अघि भने यो सकेट हो। यो सकेट मुख्य कुरा बिग्रिने कि त मैले तपाईँलाई सुरुमा भने जस्तो यहाँ पानी पसेर तरल पदार्थ कुनै पसेको छ अनि हामीहरू लगायौँ भने यहाँ स्पार्किङ गर्छ र एक दुई दिनमा छिटो बिग्रिन्छ, एउटा तरिकाले यो बिग्रिन्छ भने। अर्को भनेको यो हिट, यसले ओभर हिट सधैँभरि पायो भने यो छिट्टो बिग्रिन्छ, छिट्टो बिग्रिन्छ। तसर्थ यो हामीले चलाउँदाखेरि कसरी चलाउनु पर्यो भनेदेखि आखिर यसमा 2-3 मिनटमा पानी तातिहाल्छ हैन। त्यस कारणले गर्दाखेरि सिधै अगाडि राख्ने, अन गर्ने, पानी तातो है उम्ल्यो भनेपछि ठक्क यसलाई अफ गरिदिने, बास सकियो। फेरि अर्कोचोटि पनि त्यही हो, पानी तातो होला उम्ल्यो होला भन्ने लाग्छ, अफ गरिदिइहाल्ने। यसलाई फुल तातो हुन कहिले पनि नदिने। फुल तातो हुँदाखेरि के हुन्छ भने साथीहरू तपाईँहरू देख्नुहुन्छ यसको बाहिरपट्टि यो प्लास्टिक पनि हुन्छ। यो प्लास्टिक कहिलेकाहीँ पग्ली पनि दिन्छ। यो पग्लिदियो भने यसको यो रिङहरू टेढा भएर पनि बसिदिएको हुन्छ, पग्ले पछाडि एकातिर गाडिन्छ। अनि यो जुन यसको यो अटो अन अफ गर्ने जुन भित्र एउटा यहाँनिर स्विच हुन्छ, यो स्विच पनि तपाईँको के हुन्छ भनेदेखि दिनेपछि यो क्याटाक क्याटाक तलमाथि तलमाथि गर्दा गर्दै यसको पनि टेम्पर घटिदिन्छ। अनि टेम्पर घटेपछि एक दिन यो एकातिर गएर फस्दिन्छ, फस्दै पछाडि यो जुन ठाउँमा टच हुनु पर्ने त्यो ठाउँमा टच होइदिँदैन, अनि त्यो टच नआएपछि यसमा लाइनै आउँदैन। यो छिट्टो बिग्रिने कारण भनेको यही नै हो है। यो हामीले एकदमै हिट हुन्जेलसम्म धेरै हिट, अर्थात् हिट त हामीलाई चाहिन्छ, तातो पानी तताउनै पर्यो, तर यति हिट पनि नहो कि दिनै पछि एकदम कहिलेकाहीँ पऱ्यो भने फरक पर्दैन, तर दिनै पछि त्यही पानी गरेको छौँ भने बिग्रिने कुरा हो यो, होइन। अब यो पानी उम्लिने हो मेन कुरो, पानी उम्लेपछि यसलाई अफ गर्न भइगयो नि। तर यो अफ चाहिँ कतिखेर हुन्छ भने पानी उम्लेर पनि निकै बेर हिट पुरै हुन्छ अनि मात्रै यो अफ हुने हो। त्यत्रो हिटको त हामीलाई जरुरत छैन नि त, हामीलाई त पानी तात्नु हो भने पानी तातेपछि यसलाई अफ गरिदिनुहोस्। यो पुरै हिट भएर अफ हुन्जेलसम्म यसलाई लाइनमा नछोड्नुहोस्। यसरी छोड्नु भएन भनेदेखि तात्ने बित्तिकै अब तातो है भन्ने पछाडि यसलाई अफ गरिदिनु भयो भने तपाईँको यसले लामो समयसम्म काम दिन्छ। यसरी गर्नुभयो भने तपाईँहरूको यसले तपाईँले सोचेभन्दा जुन हजुरको अहिले 10-15 दिनमा बिग्रिने समस्या छ नि त्यो समस्या हुँदैन। एकचोटि हजुरले यो तरिका अपनाएर काम यसलाई युज गर्नुहोस्, हजुरले भने जस्तो यसको रिजल्ट पाउनुहुन्छ। कस्तो लाग्यो हजुरहरूलाई मैले दिएको तिनवटा टिप्स हैन? मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त बाई।